स्थानीय तह सञ्चालन भइसकेपछि जुन टेक्नोलोजीले फड्को मारेको छ, त्यो टेक्नोलोजी फड्को सँगसँगै नेपाल सरकारको सङ्घीय संरचना अनुरूप स्थानीय तह गठन भइसकेपछि पहिलो कार्यकाल भनेको जनप्रतिनिधि तथा स्थानीय तहले चाहिँ तपाईँको भौतिक संरचनालाई चाहिँ अलिकति बढी प्राथमिकता दिएको थियो। किनभने नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ डेभलपमेन्टको हिसाबले पनि धेरै पछि परेको छ। धेरै कुराले गर्दाखेरि यहाँको भौतिक संरचना, यहाँको भौगोलिक अवस्थाले गर्दाखेरि पनि एउटा टेक्नोलोजीले फड्को मार्न नसकेको अवस्थामा पहिलो कार्यकालमा जनप्रतिनिधिको पहिलो प्रायोरिटी भनेको संरचना अथवा भौतिक पूर्वाधारलाई चाहिँ राखेर भौतिक पूर्वाधारको विषयलाई चाहिँ बढी प्राथमिकता दिएर चाहिँ जुन किसिमको चाहिँ स्थानीय तहले काम गर्यो, त्यो सँगसँगै हामी पनि एउटा ब्याकबोनको रूपमा चाहिँ अब स्थानीय तह बनिसकेपछि स्थानीय सरकारले चाहिँ जुन किसिमको चाहिँ एउटा गाउँ गाउँमा सिंहदरबार भन्ने जुन किसिमको परिकल्पना थियो, त्यो परिकल्पना अनुरूप चाहिँ स्थानीय तह पहिलो कार्यकालमा भौतिक संरचनामा फड्को मारे पनि दोस्रो कार्यकालबाट सूचना प्रविधि तथा टेक्नोलोजीमा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने कन्सेप्टले चाहिँ हामी चाहिँ 2074 सालदेखि चाहिँ डिजिटल पालिका निर्माणमा लाग्यौँ। डिजिटल पालिका निर्माणको अवधारणा अनुरूप हामीले ब्याकबोनमा काम बसेर भौतिक संरचना सँगसँगै हामीले टेक्नोलोजीलाई पनि त्यही अनुसार चाहिँ स्थानीय तहसँग सहकार्य गरेर हामी काम गर्नुपर्छ र स्थानीय तह एउटा गाउँ गाउँमा भएको सिंहदरबारलाई चाहिँ कसरी टेक्नोलोजीले फुलफिल गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी ब्याकबोनमा काम गर्दै गयौँ। र त्यही सँगसँगै हामीले जुन किसिमले स्थानीय तहमा भएको पेपरलाई चाहिँ पेपरलेस बनाउने अभियानमा लेस पेपर हुँदै पेपरलेस बनाउने अभियानमा लाग्यौँ। त्यही अभियान अनुरूप चाहिँ डिजिटल पालिकाको निर्माण भएको। नमस्ते, म रमेश छेत्री। मेरो घर चाहिँ यहीँ कर्णाली प्रदेशको जाजरकोटमा हो, जाजरकोटको शिवालय गाउँपालिकामा। अहिले चाहिँ म डिजिटल पालिका भन्ने सफ्टवेयर एउटा स्थानीय तहलाई चाहिने कम्प्लिट इन्टिग्रेटेड र सेन्ट्रलाइज सिस्टमको कन्सेप्ट लिएर बसेर अहिले चाहिँ काम गरिरहेको र केही स्थानीय तहहरूमा इम्प्लिमेन्टेसन भइसकेको इआरपी सफ्टवेयर डिजिटल पालिकाबाट म रमेश छेत्री बोलिरहेको छु। यसमा डिजिटल पालिकामा यो एउटा प्रयोजना हो, एउटा आयोजना हो भन्छु म। यो हामी एक्लैले गरेर पनि सम्भावना हुँदैन। जहाँसम्म स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको जुन digital Nepal framework 1:8:80 को अवधारणालाई फास्ट जुन मोडेलमा अहिले अपडेटेड भयो, डिजिटल नेपाल फ्रेमवर्कको परिकल्पना अनुरूप बसेर चाहिँ हामीले डिजिटल पालिकाको निर्माण गरेका हौँ। यसमा हाम्रो मेन कन्सेप्ट भनेको स्थानीय तहमा नागरिक र त्यहाँको स्थानीय तहलाई जोड्ने एउटा ब्रिजको रूपमा चाहिँ हामीले निर्माण गरेको यो डिजिटल पालिका हो। यसमा नागरिकले घरमै बसेर पालिकाको सेवा लिने अनुभूति गरून् अथवा पालिका गएको अनुभूति गरून् भन्ने हिसाबले चाहिँ हामीले यो निर्माण गरेका थियौँ। यसमा तपाईँले कर्णाली जस्तो विकट ठाउँमा काठमाडौँमा पढ्ने एउटा विद्यार्थीलाई एउटा प्रमाण सिफारिस चाहियो भने 20,000 25,000 खर्च गरेर त्यही पनि समयमा उपलब्ध गर्न सक्दैन भने त्यस्तो कन्सेप्टमा, त्यस्तो अवस्थामा योले कतिसम्म महत्त्वपूर्ण भूमिका खेल्छ भने मोबाइल एपबाट नै तपाईँको हरेक सेवा सुविधाहरू त्यहाँको पालिकाको चाहिँ सर्भिसहरू चाहिँ काठमाडौँमै बसेर डेलिभर गर्न सकोस् भन्ने हिसाबले पनि हामीले त्यो कन्सेप्टले चाहिँ हामीले जोडेका हौँ यो। किनभने म पनि एउटा कर्णाली वासी हो, भौगोलिक बनावटले गर्दाखेरि पनि कुनै बेला म एसएलसी दिँदाखेरि, एसएलसी दिइसकेपछि म गाउँमा गएर एउटा नाता प्रमाणित बनाउँदाखेरि मैले लगभग लगभग मलाई लाग्छ 2 दिन हिँडेर गएर मैले काम गरेको। त्यो अवस्थाबाट गुज्रिसकेपछि मेरो कन्सेप्टमा के भयो भनेपछि स्थानीय सरकार भनेको एउटा सिंहदरबार हो। त्यो सिंहदरबारमा हुने कामहरू नागरिकले सहज रूपमा प्राप्त गर्न सके भने चाहिँ त्यो स्थानीय सरकार भएको म अनुभूति हुन्छ भन्ने कन्सेप्टले मैले आफै भोगेर पनि त्यो हिसाबले चाहिँ यो डिजिटल पालिकाको निर्माण गरेको हो। यसमा नागरिक, कर्मचारी, जनप्रतिनिधि र पालिका प्रशासनलाई एउटा जोड्ने एउटा ब्रिजको रूपमा चाहिँ निर्माण गरेको एउटा अवधारणा हो। यसमा यसलाई म प्रयोजना भन्छु। कतिपय पालिकाहरूले त यसलाई कार्यविधि बनाएर नै स्थानीय सरकारको कार्यविधि बनाएर स्थानीय सरकारको सरकारबाट पारित गरेर नै सञ्चालन गरिराख्नु भएको छ। यसमा थुप्रै मोड्युलहरू छन्, थुप्रै यस सिस्टमहरू छन्। तपाईँ हामीले स्थानीय तहमा हुने विभिन्न शाखा, विभिन्न सेवाहरूलाई चाहिँ हामीले जोडेर चाहिँ यो सिस्टम निर्माण गरेको हो। विभिन्न भौतिकतिर होस्, त्यस शैक्षिकतिर होस्, त्यसपछि प्रशासनिकतिर होस् तथा योजनातिर होस्, सबै सिस्टमहरूलाई इन्टिग्रेट गरेर चाहिँ यो कम्प्लिट ERP रूपमा चाहिँ हामीले डेभलप गरेका छौँ, जसमा चाहिँ हामीले 15 भन्दा बढी मोड्युलहरूलाई चाहिँ हामीले डेभलप गरेर यसमा राखेका छौँ। त्यसकारण यो मोड्युलमा तपाईँले देख्नु भएको छ स्क्रिनमा एकीकृत सेवा प्रवाह, केही पालिकाहरूमा हामीले एकीकृत सेवा प्रवाह नागरिकमा एउटा टेबलमा बसेर सबै सर्भिसहरू डेलिभर हुन्छ र एउटा डिस्प्लेमा देख्ने हिसाबले हामीले चाहिँ एकल सेवा केन्द्र, एकीकृत सेवा प्रवाह महानगरमा पनि तपाईँले सुन्नुभयो होला, काठमाडौँ महानगरपालिकामा एकल सेवा, एकीकृत सेवा प्रवाह त्यो कन्सेप्टमा भयो। त्यसपछि कामहरूको अनुगमन, प्रगति, कर्मचारीहरूको टास्क ट्र्याकिङका कुराहरूलाई जोडेर कार्य व्यवस्थापन, बैठक व्यवस्थापन, हेलो स्थानीय सरकार, योजना, अनुदान, न्यायिक इजलासका कुराहरू, सिफारिस, परिचयपत्र, त्यसै गरी तालिम अनुदानका कुराहरू लगायत थुप्रै मोड्युलहरूलाई हामीले जोडेर यो सिस्टमको डेभलप गरेका हौँ। यसमा थुप्रै मोड्युलहरूको डिटेलहरू, रिपोर्टहरू जेनेरेट गर्ने पाटोमा, डेभलप इन्टिग्रेसन गर्ने पाटोमा, स्थानीय सरकार, वडा र पालिकालाई जोड्ने पाटोमा चाहिँ हामीले यो निर्माण गरेका हौँ। यसमा थुप्रै मोड्युलहरू जोडेर चाहिँ हामीले बनाएका छौँ। यसमा विशेष गरी तपाईँहरूलाई हामीले गरेको कन्सेप्ट भनेको नेपाल सरकारको GA 2.0 को मापदण्ड अनुरूप नै छ। किनभने हामीले सरकारी सिस्टमहरूको एउटा हामीले के बुझेका छौँ भन्दाखेरि कतिपय समस्याहरू के आइदिरहेछन् भन्दाखेरि अहिले ह्याक हुने, सर्भर डाउन हुने यी इत्यादि समस्याहरू आउने हुन्। त्यसले गर्दा यी समस्या समाधान गर्नलाई चाहिँ हामीले डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत नेपाल सरकारको GA 2.0 अनुरूप चाहिँ हामीले सिस्टमलाई चाहिँ नेपाल सरकारको DOIT राखेका छौँ। तपाईँहरूलाई कुनै पनि समस्या पर्दैन। हो, एउटा डिजिटल पालिका भन्ने एउटा प्राइभेट संस्था होला, तर यसले गर्ने कामहरू सबै सरकारी सिस्टममा रहेर, सरकारी मापदण्डमा रहेर, सरकारको क्षेत्रगत रूपमा रहेर चाहिँ हामीले काम गरेका छौँ। यसमा थुप्रै नेपाल सरकारको GIDC, NITC data सेन्टरमा रहन्छ, नेपाल सरकारको VFD सर्भिस, VFD टेस्टका कुराहरू छ। त्यसपछि लिएर यसमा मोबाइल एप्लिकेसन र वेब एप्लिकेसनबाट चाहिँ हामीले सिस्टमहरूलाई इन्टिग्रेसन गरेर चाहिँ सेवाग्राहीलाई चाहिँ आफ्नै नगरपालिकाको एपबाट डेभलप गरेका छौँ, एपलाई आफ्नै पालिकाको नामबाट आउने बनाएका छौँ। त्यसै गरी सेवाग्राहीलाई चाहिँ वेबबाट दिने गरेका छौँ। हामीले अब थप स्थानीय सरकारलाई चाहिँ पेमेन्ट गरेका कुराहरू, महालेखाको सूत्रमा जोड्ने कुराहरू चाहिँ थुप्रै सिस्टमहरूलाई चाहिँ यसमा इन्टिग्रेसन गरेर चाहिँ हामीले यो सिस्टम बनाएका छौँ। यसमा लगभग 15वटा मोड्युलहरू चाहिँ जोडिएका छन्। प्रेजेन्टेसन लामो भयो। त्यसकारण यो डिजिटल पालिका भनेको एउटा प्रयोजना हो, एउटा आयोजना हो। यसले स्थानीय सरकारलाई चाहिँ डिजिटली रूपमा चाहिँ नागरिक र आम त्यो स्थानीय सरकारलाई जोड्ने एउटा प्लेटफर्म हो। थोरै मैले यसलाई चाहिँ हाम्रो सिस्टम चाहिँ नागरिक सेवाग्राहीलाई चाहिँ DOIT GIDC server, स्थानीय सरकार, त्यसपछि स्थानीय तहको आफ्नै सर्भरमा डाटा ब्याकअपदेखि लिएर हाम्रो चाहिँ सिस्टमलाई चाहिँ केन्द्रीकृत गरेका छौँ। त्यसमा चाहिँ विभिन्न शाखाहरूलाई जोडेर चाहिँ हामीले centralize reporting, centralize backup, centralize सर्भिसका कुराहरूलाई चाहिँ हामीले जोडेर बनाएका छौँ। बाँकी डिजिटल पालिका भनेर वेबसाइट अथवा फेसबुक पेजबाट पनि तपाईँले डिटेलहरूमा पाउन सक्नुहुन्छ। धन्यवाद।